झापाको दमक नगरपालिकाकी उपप्रमुख रेगीना भट्टराई प्रसाईले आर्थिक वर्ष 2081-82 को बजेटका सन्दर्भमा स्थानीय पत्रकारहरूसँग अन्तर्क्रिया गरेकी छन्। बजेट तर्जुमा समितिका संयोजक समेत रहेकी उनले समग्र नगरको बजेट निर्माणको सन्दर्भलाई लिएर पत्रकारहरूसँग आज अन्तर्क्रिया गरेकी हुन्। यस किसिमको छलफलले प्रभावकारी बजेट कार्यान्वयनमा थप सहयोग पुग्ने विश्वास उपप्रमुख भट्टराईको रहेको छ। उनले पत्रकारहरूसँगको अन्तर्क्रियामा पत्रकारहरूले स्थानीय सरकारलाई संविधानत सञ्चार नीति ल्याएर समग्र सञ्चार जगतलाई सम्बोधन गर्न उपप्रमुख भट्टराईको ध्यानाकर्षण गराएका छन्। पत्रकारहरूले स्थानीय सरकारलाई योजना तथा बजेट कार्यक्रमहरू टुक्रे खालका नल्याई ठोस उपलब्धि हुने किसिमका योजना ल्याउन सुझाव दिएका छन्। उनीहरूले नगरपालिकाले आन्तरिक आम्दानीका स्रोतहरूको भरपूर उपयोग गर्न, विभिन्न व्यावसायिक पसल कवलहरूको भाडा सम्झौता पुनरावलोकन गरेर बिचौलिया राज हटाउन, तालिमका नाममा भइरहेको फर्जी खर्चलाई कटौती गर्न, खोला नदीको गिटी बालुवा निकासीको ठेक्का पारदर्शी ढङ्गबाट लगाउन, अमानतमा राजस्व सङ्कलन बन्द गरी पारदर्शी प्रस्तुत गर्न, यहाँका ठूला र महत्त्वपूर्ण योजनालाई परिणाममुखी बनाउनतर्फ स्थानीय सरकार अग्रसर हुनुपर्ने लगायतका सुझावहरू राखेका छन्। सो अवसरमा उपप्रमुख भट्टराईले सबै वडालाई बजेटको सिलिङ वितरण गरिएको र सोको आधारमा वडालाई योजना तथा कार्यक्रमहरू पेश गर्न सुझाइएको पनि बताएकी छन्। नगरका विविध विषयहरूमा नगर स्तरबाट उठिरहेका गुनासा र जिज्ञासाहरूको समाधान गर्ने गरी बजेट तथा कार्यक्रम ल्याइने, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकतामा राखिने पनि उपप्रमुख भट्टराईले सार्वजनिक गरेकी छन्। उनले यस वर्ष सबै वडामा सूत्रका आधारमा बजेट विनियोजन गर्ने जनप्रतिनिधिहरू बीचको सहमति भएको र वडामा जाने बजेटको आकार बढाइएको पनि अन्तर्क्रियामा बताएकी छन्।